गर्नुभएको थियो र मलाई त्यसै बेला पनि बोलाउनु भएको हो। पछि औपचारिक निम्तो पनि पाएँ। म त्यसै पनि आउँथेँ, तर पनि औपचारिक निम्ता पनि दिनुभयो। अब म एक किसिमले जाजरकोट म तीनपल्ट पुगेँ। एकपल्ट दुईपल्ट त राजेश्वरजीसँगै पुगेँ, एकपल्ट आफै पनि गएँ। राजेश्वरजीलाई म भाग्यमानी भन्छु। म 40-45 वर्ष अगाडिको भर्खर चौरझारी एयरपोर्ट बनेको थियो, मुसिकोट जाने र खलङ्गा जाने त्यही बाटोबाट जहाज चढेर कतिपय मानिसहरू आउँथे, तर गरिबहरूको जिन्दगी दुःखपूर्ण नै थियो, अहिले पनि दुःखपूर्ण नै छ। राजेश्वरजीलाई भाग्यमानी यस कारण भन्छु कि राजेश्वरजीको बुवालाई योगेश्वर कार्कीलाई नचिन्ने त्यहाँ कोही रहेछ, सबैले चिन्ने, समाजसेवी, शिक्षासेवी। त्यो राजेश्वरजीको बाको खानदान उहाँको हजुरबाबाट बनाएको थियो होला, तर उहाँको बाले आफ्नो खानदान आफै निर्माण गर्नुभयो। त्यो हमेसा त्यस्तो मौका हुँदैन, त्यो पारम्परिक हिसाबले आएको हुन्छ त्यो विरासत, अनि त्यसैलाई जोगाएर लाग्ने गर्छन्। तर राजेश्वरजीको हजुरबाको विरासतभन्दा राजेश्वरजीको बाको विरासत चाहिँ अलग, शिक्षासेवी, समाजसेवी, राजनीतिमा पनि संलग्न, समाजको गतिशीलता परिवर्तनको अभ्यासकर्ता। धेरै मानिसहरू सिद्धान्त ओकल्छन्, ठुल्ठुला कुराहरू गर्छन्, अभ्यास गर्नु पर्यो भने पछि भने, तर योगेश्वर कार्कीको चाहिँ त्यहाँ सुनाउँथे सबैले, आफै अभ्यासकर्ता है। त्यो बेलामै पनि जातिपाती लैङ्गिक विभेदका विरुद्ध आफै लाग्ने र त्यसलाई अभ्यास गर्ने काम गर्नुहुन्थ्यो। त्यसो हुँदा राजेश्वरजीलाई त्यो अलिकति पनि गुण सर्दै आएको भए पनि राजेश्वरजीलाई पर्याप्त मान्छे बनाइहाल्थ्यो है। त्यस कारण त्यसरी पनि बन्नुभयो होला जस्तो लाग्छ। अब राजेश्वरजीको आमाको बारेमा चाहिँ मैले त्यति सुनिनँ, तर मलाई के लाग्छ भने राजेश्वरजीको बाको सफलतामा, हुन त अङ्ग्रेजीमा एउटा क्लिसे छ कि प्रत्येक सफल मान्छेको पछाडि सफल महिलाको हात हुन्छ भन्ने छ है। महिलाको हात खुट्टा जे भए पनि होइन, तर के भने राजेश्वरजीको बालाई सघाउने चाहिँ आमाले गर्नुभयो निश्चित रूपमा, र त्यो कठिन थियो होला जस्तो लाग्छ मलाई। लहमा पनि कठिन थियो होला, खलङ्गामा पनि कठिन थियो जस्तो लाग्छ, किनभने धेरै किसिमका मानिसहरूको जमघट, धेरै किसिमका मानिसहरूसँगको भेटघाट, संवाद र त्यो घरमा सम्पूर्णलाई हेर्नुपर्ने र आफ्नो लोग्नेको व्यक्तित्वको विकासको निम्ति लागिरहनु पर्ने त्यो चुनौती माझ राजेश्वरजीको आमा हुनुहुन्थ्यो। अब खिस्रिका केही गरिदियो भने लोग्नेको व्यक्तित्वमाथि असर पर्छ। त्यसो हुँदा राजेश्वरजीको आमाले निकै सङ्घर्ष घरको निर्माणमा, अब घरको निर्माणमा सङ्घर्ष गरेपछि सामाजिक क्षेत्रमा पनि उहाँको योगदान रहने नै भयो। त्यसो हुँदा राजेश्वरजीको प्रभा कार्कीको योगदान चाहिँ योगेश्वर कार्कीलाई निर्माण गर्ने होइन कि प्रभा कार्कीको योगदान योगेश्वर कार्कीहरूलाई पनि निर्माण गर्नेमा बन्यो, त्यसले समाजको विकासमा। अब यो कथा त्यत्तिकै अन्त हुन्थ्यो होला, यो कथालाई अन्त हुन दिनु भएन। यो कथा सिलसिला चलिरह्यो राजेश्वरजीको बादेखि अहिलेसम्म यो सिलसिला चलिरहेछ। त्यसलाई अन्त गरिदिएको भए त हुन्थ्यो नि, तर राजेश्वरजीले अन्त गर्नु भएन। यो कथा जीवित रहनुपर्छ भन्ने सोच्नुभयो। धेरै मान्छेले सोच्दैन।
आफ्नो बा आमाको कथालाई जीवित राख्ने प्रयत्न धेरै कमले गर्छ। उहाँले त्यसलाई जीवित राख्ने प्रयत्न गर्नु। मेरा बा आमा जसको सङ्घर्ष छ, त्यो सङ्घर्षका कारणले अरू महिलाहरू अथवा अरू समाजसेवीहरूलाई पनि यसले प्रभाव पारोस् भन्ने चाहिँ इच्छा गर्नु। धेरैले इच्छा गर्दैन। हुन त हाम्रो समाज त्यति बैगुनी समाज पनि होइन। म सानो छँदाखेरि पोखरी, पाटी, पौवा, सत्तल, फलैचा बनाएको देखिन्थ्यो। त्यतिखेर गाउँका धनी मानिहरूले गर्थे है। अहिले चाहिँ के भयो भने धनीहरू मानी हुन छोडे, धन मात्र लिएर जाने, मान चाहिँ छैन है। धनीहरूले मानी पनि भएकाले पहिले चाहिँ धनी मानी भन्थे होला। अहिले हाम्रो मुलुकमा धनीहरूले समाजको क्षेत्रमा काम गरेको त्यति धेरै देखिँदैन, बरु कम हुनेहरूले नै आफू आफ्नो आयस्थाबाट गरेको देखिन्छ। अङ्ग्रेजीमा चाहिँ तीनवटा शब्द छ, नेपालीमा ठ्याक्कै त्यसको अनुवाद मलाई आउँदैन, उर्मिलाजीले भन्नु पनि होला। डोनेसन भन्छ, च्यारिटी भन्छ र फिलान्थ्रोपी भन्छ। फिलान्थ्रोपी भनेको बिल गेट्सले फाउन्डेसन खोल्यो, अफ्रिकाका गरिबहरूलाई पनि हेर्ने भनेर भन्यो होइन। जोन हार्वर्डले हार्वर्ड विश्वविद्यालय खोल्यो, जेम्स ड्युकले ड्युक विश्वविद्यालय खोल्यो। ठुल्ठुलो पैसा विश्वविद्यालयहरू स्थापना गर्ने फिलान्थ्रोपीको काम। कतिले च्यारिटीको काम गर्छ, सानसानो समाजसेवाको काम, समाजसेवा मार्फत मानिसहरूलाई चिनाउने काम गर्छ। कतिले सानसानो ठाउँमा डोनेसन पनि गर्छ। हामी कहाँ त्यो चाहिँ त्यति धेरै विकास हुन सकेन। अघि भने नि मैले, धनी मानी चाहिँ हराउँदै गएको, त्यो संस्कार नभएको जस्तो देखियो। तर पनि अहिले पनि यति दुःख गरेर समाजसेवामा विशेष गरी महिलाहरूले, तपाईँ हेर्नुहुन्छ भने सडक बालबालिकालाई अथवा एउटा बच्चालाई जन्मिने बित्तिकै छोडेर हिँड्ने पनि आमा, त्यो बच्चालाई ल्याएर स्याहार्ने पनि अर्की आमा, त्यस्तो छ। महिलाहरूले नै सञ्चालन गरेको होइन। त्यो दीक्षा चापागाई, त्यो नेहा पोखरेल, उता शर्मिला रिजाल, यी सबै महिलाहरू छन्। महिलाहरूले यो कामहरू गरिरहेछ। त्यो सङ्घर्ष हेर्ने हो भने सरकारले केही मद्दत गरेका छैन, केही मद्दत गरेका छैन। अस्ति त मलाई एकजना महिलाले भन्दै हुनुहुन्थ्यो, उहाँले पढाएर हुर्काएर अहिले होटेल एन्ड टुरिज्म पढ्न मस्को जाँदैछ, यहाँबाट अन्डर ग्रेजुएट सकेर, त्यतिसम्म पनि गर्नेछ। अब सरकारले चाहिँ एउटा मन्त्रालय बनाइदियो, सिद्धियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक, न ज्येष्ठ नागरिकलाई हेर्छ, न महिलालाई हेर्छ, न बालबालिकालाई हेर्छ। तीको कर्मचारीले तलब खाने बाहेक अरू त्यसको केही काम छैन। तर गरेको छ नि, भइ त राखेको छ। समाजमा राजेश्वर कार्की पनि छन्, जस्ता राजेश्वर कार्कीहरू छन्, जसले समाजलाई मर्न दिएको छैन, त्यसलाई जीवन्त बनाएको छ। प्रभा कार्कीको सम्झनामा तुलसा रिजाल नेपाल बन्यो नि त, निर्माण भयो। उसको सङ्घर्षको कथा आज यो प्रतिष्ठान नभएको भए त तुलसा रिजाललाई हामी चिन्दा पनि चिन्दैनथ्यौँ होला, कति दुःख गर्नुभयो, कसरी गर्नुभयो भन्ने कुरो। अब यसै गरी दुःख पाएको, सङ्घर्ष गरेको र परिवार निर्माण गरेको, समाजलाई त्यसले नयाँ चेतना सञ्चार गरेको, अब यी कथाहरू त निस्कँदै जान्छन् नि, त्यसको व्यापकता त हुँदै जान्छ नि। त्यसो हुँदाखेरि राजेश्वरजीले मलाई लाग्छ एउटा राम्रो सुरुवात गर्नुभएको छ। म त्यसका लागि धन्यवाद दिन चाहन्छु। र कहिलेकाहीँ कस्तो लाग्छ भने म जहिले पनि यस्ता कार्यक्रमहरूमा आउँछु र मलाई के लाग्छ भने मैले चाहिँ किन गर्न सकिरहेको छैन, म चाहिँ आफूलाई समाजको कमजोर नै हुँ कि क्या हो भने जस्तो पनि लाग्छ। तर जसले आँट गरेर गरिरहेछ तिनीहरू धन्यवादका पात्रहरू हुन् र राजेश्वरजीलाई यस अर्थमा म विशेष धन्यवादै दिन्छु। अब यो जाजरकोटको प्रसङ्ग र नेपाली समाज र हाम्रो परम्परालाई हेर्दाखेरि कस्तो लाग्छ भने जहाँ बढ्ता दुःख छ त्यहाँ बढ्ता सङ्घर्ष छ, किनभने बाँच्नुपर्छ, आफू उभिनुपर्छ। एकदमै दुःख पीडामा र पेचिला कुराहरूले नघेरेसम्म मान्छे एकदम सहज अवस्थामा, हामी चाहिँ, म अर्थ राजनीतिको विद्यार्थी हुनाले सहज परिस्थितिमा असल नीति बन्दैनन् भन्छौँ हामी। सहज परिस्थितिमा जब पेटमा पटुका कस्नुपर्छ अनि नयाँ आर्थिक नीति बन्छ भन्छ है, सहज परिस्थितिमा चाहिँ बन्दैन भन्छ। अब जहाँ असहज परिस्थितिमा हुन्छ अनि सङ्घर्षका कथाहरू बढ्ता आउँछन्, सङ्घर्ष गर्ने त्यहाँ समाजमा, अनि उसले प्रसारण गर्छ। अब सुगम क्षेत्रहरूमा त्यस्ता कथाहरू देखिँदैन, ती कथाहरू फेरि स्वैर कल्पनाका जस्ता रोमाञ्चक कथाहरू मात्रै जन्मिन्छन् त्यहाँ है। त्यसो हुँदाखेरि जाजरकोट जस्तो ठाउँ है, यहाँहरूमध्ये धेरैले जानु पनि भएको छ। म त लहसम्म पुग्दाखेरि त्यो नलगाडमा दलितहरूले हामीलाई चिया बिस्कुट खुवाए र उनीहरूको जीवनको हामीलाई चिया बिस्कुट खाँदा उनीहरू सम्मानित भएको अनुभव गरे। ल हेर्नुहोस् त, समाजमा उनीहरूले खुवाइराखेका छ, हामी सम्मानित अनुभव गर्नुपर्ने, उनीहरू सम्मानित अनुभव गर्दैछ। समाजको यो विभेद र यो संरचनामा हामी बाँचेका छौँ। राजेश्वरजीले त त्यो सबै देख्नु भएको छ नि, योगेश्वर कार्कीले त त्यो भोगेको हो र त्यो समाजको निम्ति काम गरेको हो। त्यसो हुँदाखेरि धेरै हामीले गर्ने हाम्रो कार्यक्षेत्र सीमित छैन, धेरै छ चौडा। त्यो चौडा कार्यक्षेत्रभित्र सानो अंश मात्रै हामीले लिएर काम गर्न सक्यो भने समाजमा परिवर्तन आउन सक्छ। अब कस्तो अप्ठ्यारो छ नि, तुलसा रिजाल नेपाल छ भन्ने कुरा कसले बताइदिने त? सुसुप्त लुप्त त्यो बताइदिने संस्था पनि चाहियो नि। त्यसो हुँदा दुईटै कुरा, एउटा सङ्घर्षको कथा पनि, त्यो सङ्घर्षलाई बाहिर ल्याएर समाजमा प्रसारण गर्ने कुरा पनि, यी दुईटै महत्त्वपूर्ण कुराहरू हुन्। यो दुईटाको जुन भेटघाट राजेश्वरजीले जुराइदिनु भएको छ त्यो महत्त्वपूर्ण छ। यसले प्रसारण, यो सङ्घर्षभित्र बहुत कठिन भित्र ज्योति हुन्छ, त्यो ज्योति हुन्छ, त्यो आफै चाहिँ बल्दैन, जाँदैन, त्यसलाई कसैले लिएर जानुपर्छ। त्यो लिएर जाने सिलसिला सुरु भएको छ, धेरैहरूले गरेका छन्। तर राजेश्वरजी आउनुभयो अगाडि जाजरकोटबाट, त्यसको लागि धन्यवाद। र मैले चाहिँ म फेरि यो बोल्ने मात्रै हुँ जस्तो लाग्छ, अभ्यास गर्दा हुन सकिनँ, तर वास्तवमा म अभ्यासकर्तै हुनुपर्ने हो, किनभने मलाई बोल्ने भन्दा कामै गरेको, कामैबाट देखिएको मनपर्छ। हुनसक्छ आउँदा दिनहरूमा म अभ्यासकर्ताको रूपमा पनि आउँ, तर पनि राजेश्वरजीले मलाई प्रेरणा दिनुभएको छ। यति भन्दै मैले यहाँहरूको अलिकति लामो समय लिएँ, गन्थन गरेँ। यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
मन्तव्यका लागि डाक्टर बिमल कोइरालाज्यूलाई हार्दिक धन्यवाद दिन्छु। वास्तवमै जाजरकोट कहिले नवराज विकहरूले मर्नुपर्छ, मारिनुपर्छ, कहिले भूकम्पको पहिरो खसेर अथवा भूकम्पबाट तहस नहस हुनुपर्छ, अहिले झाडा पखालाबाट जताततै परिचान दिनुपर्छ र उहाँले भन्नुभयो हामीले चिया बिस्कुट खुवाउँदाखेरि हामी होइन उहाँहरू सम्मानित भएको महसुस गर्नुपर्छ। वास्तवमै यो सत्य साँच्चै सत्य हो, तर यो सत्यलाई कार्य रूपमा एउटा अभ्यासकर्ताका रूपमा अगाडि आउनुभएको साँच्चैकै समाजसेवी योगेश्वर कार्की हुनुहुन्छ। र मैले बुझेअनुसार उहाँहरूले चाहिँ आफ्नो घरमा त्यति बेलाको बेलामा आफ्नो घरमा चाहिँ दलितलाई चाहिँ खाना पकाउने राखेको कारणले गर्दाखेरि उहाँहरूको हातबाट, घरको हातबाट पानी, घरका मान्छेहरूको हातबाट पानी खाँदैन थियो समाजले। तर पनि उहाँहरू डगमगाउनु भएको होइन। यो कुरा सत्य हो। र त्यसकारणले यो कहानीमा भन्नु र जिन्दगी भोग्नुमा आकाश जमिनको अन्तर छ। जुन कुरा डाक्टर बिमल कोइरालाले भनिराख्नु भएको छ, उहाँ पनि कार्यलाई मन पराउने मान्छे, त्यति हुँदाहुँदै पनि उहाँले आफूलाई जे भनिराख्नु भएको छ र बोध गर्नु नै ठुलो कुरा हो, किनकि पहिले हरेक कुराहरू चेतनाबाट सुरुवात हुन्छ। मलाई विश्वास छ उहाँको चेतनाबाट ठुलै कुरा सोचिराख्नु भएको छ, मलाई त्यो विश्वास हुन्छ, किनकि उहाँले आफ्नो जुन प्रकारले भनिराख्नु भएको छ, सायद उहाँले, किनकि उहाँले आफ्नो कार्यकालमा मुख्य सचिव भएर काम गर्दाखेरि देशलाई बुझ्नु भएको छ र देशलाई उहाँले साँच्चै माया गर्नुहुन्छ र यहीँ हुनुहुन्छ, तर पनि देशले त नचिनेको हामीलाई पनि महसुस हुन्छ। र उहाँका सार्वजनिक मन्तव्यका लागि हार्दिक धन्यवाद दिँदै म अब मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुनका लागि पूर्व सांसद एवं त्रिभुवन माध्यमिक विश्वविद्यालय विद्यालय जाजरकोट खलङ्गाका पूर्व प्रधानाध्यापक द्वारिका प्रसाद प्रधानज्यूलाई आफ्नो मन्तव्यका लागि सादर निवेदन गर्दछु।
संयोजक राजेश्वर कार्कीज्यू र उहाँको दुईजना भाइहरू, यस कार्यक्रमको मञ्चमा बस्नुभएका व्यक्तित्वहरू, यहाँ पाल्नुभएका अरू सबै व्यक्तित्वहरू, सायद पत्रकारहरू पनि हुनुहोला। म सबभन्दा पहिला तपाईँहरूप्रति धेरै आभार प्रकट गर्दछु, किनभने मलाई यस्तो व्यक्तित्व समाजको अध्यक्षमा आज मलाई यहाँ आसीन गराइदिनु भयो। त्यस विषयले मलाई धेरै खुसी लागेको छ। धेरै तपाईँहरूप्रति आभार प्रकट गर्दछु। र मलाई आज यहाँ कुन विषयलाई लिएर कस्तो शब्द कस्तो भाषा शैलीहरूमा बोल्नु भन्ने मलाई लागिरहेको छ, किनभनेपछि यहाँ प्रभा कार्की सङ्घर्षशील नारीको विषयमा कार्यक्रम भइरहेको छ। प्रभा कार्की को हो भन्ने विषयमा सबभन्दा बढी मलाई थाहा छ, सबभन्दा बढी सायद छोराहरूलाई भन्दा पनि बढ्ता मलाई थाहा छ प्रभा कार्कीको विषयमा। कुनै कुनै विषयमा त प्रभा कार्कीको श्रीमानलाई भन्दा पनि मलाई बढी थाहा छ ती गोप्य कुराहरू, किनभने मैले प्रभा कार्कीसँग जाजरकोटमा बसुन्जे मैले भाइको नाताले टीका लगाउँथेँ तिहारमा, उहाँले मलाई भाइको रूपमा हेर्नुहुन्थ्यो र गोप्य गोप्य कुराहरू पनि मलाई भन्नुहुन्थ्यो। मैले त्यस्ता गोप्य कुराहरू मैले सार्वजनिक रूपमा र कोही व्यक्तिगत रूपमा मैले भन्न मिल्दैन, त्यो पाप हुन्छ। कसैले गोप्य रूपमा बोलेको कुरो फेरि बोल्दाखेरि पाप हुन्छ र त्यो मान्ने त्यो गोप्य कुराको विपरीत हुन्छ, म भन्दैन। प्रभा कार्कीसँग मैले त्यति सङ्गत गरेको, मैले उहाँलाई दिजु भन्थेँ, उहाँले मलाई भाइ भन्नुहुन्थ्यो जाजरकोटमा। मैले तिहारमा उहाँसँग टीका लगाउँथेँ। बडो विचित्रको सम्बन्ध हामी दुईजनाको, सधैँ भाइ भन्ने, मैले सधैँ उहाँलाई दिजु भन्थेँ। कहिलेकाहीँ यस्तो गोप्य कुरा भन्नुहुन्थ्यो उहाँले मलाई, म बडो मार्मिक लाग्छ मलाई सम्झना गर्दाखेरि। धेरै विषयवस्तुमा उहाँले मलाई सम्झाउने बुझाउने, जिल्लाको वस्तु स्थितिको विषयमा, समाजको विषयमा, प्रत्येक व्यक्तिहरूको केरियरको विषयमा उहाँले मलाई भन्नुहुन्थ्यो, त्यो परिचय दिनुहुन्थ्यो गोप्य गोप्य कुराहरू।
मैले प्रभा कार्कीको विषयमा कसरी बोलु के बोलु भनेर मलाई अहिले बडो गजबको फिलिङ भइरहेछ। के बोल्नु, त्यति वर्ष बसे, त्यति वर्ष उहाँको हातबाट मैले टीका लगाएँ, त्यति कुराहरू उहाँबाट मैले उपदेश पाएँ, शिक्षा पाएँ, निर्देशन पाएँ समाजको विषयमा, घर गृहस्थीको विषयमा। अघि राजेश्वर बाबुले भन्नुभयो कि मेरो मुवाको विवाह सुगम जिल्लाबाट दुर्गममा भयो भन्नु। त्यहाँ के कुरा छ भनेपछि म राजेश्वर बाबुलाई पनि र भाइपट्टिलाई पनि म के भन्दछु भनेपछि मलाई दिजुले भनेको कुरो है, राजेश्वरहरूलाई म आज र यो समाजलाई पनि एउटा कुरो ज्ञान दिलाउँछु। उहाँले मलाई गोप्य रूपबाट भनेको दिजुले मलाई कसरी विवाह भएछ भनेपछि अब उहाँको घर त दाङ तुलसी दाङ बिजौरी त्यो केन्द्रमै छ, चौकमा माइत भन्नु, म उहाँको माइत पनि गइरहन्छु। अहिले त नयाँ धेरै वर्ष भइसक्यो, अनेक किसिमको परिस्थितिले गर्दा अघि त प्रत्येक वर्ष जसो म दाङ गयो कि म ती बिजौरी उहाँको माइत म जान्थेँ, पुग्थेँ, त्यो चोकमै छ उहाँको घर। उहाँहरूले पनि मलाई आफ्नो छोरीको नाताले गर्दा छोरा सर नै मान्ने, मान मर्यादा माया गर्ने र होइन। कसरी विवाह भएछ भनेपछि म छोटकरीमा भन्दैछु। सुगम जिल्लाको प्रभा कार्की, योगेश्वर कार्की दुर्गम जिल्लाको। हेर्नुहोस् है, मलाई दिजुले भनेको कुरो गोप्य कुरो हो। अब एउटा यो गोप्य कुरो म फ्याक्स गरिदिन्छु। के भन्नुभयो तर्फबाट म अहिले विचित्रमा छु भन्नु के कुरा परेछ भनेपछि अब जाजरकोटमा दुई तिनवटा फ्यामिली छ। फेरि म अरू फ्यामिलीलाई म त्यो के अरे त्योतिर छुन्न है, फेरि रिसाउलान् मसँग केही होला कसो होला। म अब उहाँको वैवाहिक फ्यामिलीतिर मात्रै जान्छु। वैवाहिक फ्यामिली जाजरकोटको के हो भनेपछि कार्की काजीहरू, कार्की पनि होइन काजी। काजी भने के हो भनेपछि यो बडो सबैलाई थाहा चाहिँ छैन, थाहा पनि होला नहोला पनि। काजी भने कसलाई भन्छ यहाँहरूलाई थाहा छ, किन भनेपछि यहाँ धेरै व्यक्तित्व बसेको ठाउँमा मैले धेरै फुर्ती फार्ती गरेर बोल्न पनि हुँदैन। काजी भनेको हो त है, काजी भनेको, काजी भने मन्त्री हो। हेर्नुहोस् है, गाउँले भाषामा काजी भनेको मन्त्री हो। यो फ्यामिली जाजरकोटमा त राजा छ, राजाको प्रशासन कसले चलाउने? कार्कीहरूले। अनि कार्कीलाई कुन दर्जा दियो राजाले? काजी भन्यो। उस बेलाको राणा शासन टाइमको यो शब्द हो काजी भन्ने, मन्त्री, उच्चस्तरीय फ्यामिली एक किसिम। अब मलाई काजी भनेर यहाँ बिहा लगाइदियो, हेर भाइ मलाई यो दुःखमा पर्न आएँ न भन्नु। काजीको फुर्ती फार्ती गरेर दाङमा फुर्ती फार्ती गरे छन् यिनीहरूले केटा तर्फबाट, र भाइ मलाई यहाँ पार्दे, चाहे जे होस् तापनि सबै राम्रो छ मलाई भन्नुहुन्थ्यो। त्यसरी भएको है राजेश्वर बाबु, ज्ञानेश्वर बाबु, परमेश्वर बाबु आमाको बिहा काजीको फुर्ती फार्ती गरेर बिहा भयो। अप्रुभ मलाई दिजुले भनेको कुरो हो यो। अब दिदी कस्तो हुनुहुन्थ्यो भनेपछि उहाँको धेरै पक्षको विषयमा कुरा गर्नुपर्दा म एक दुईटा पक्ष अरू पनि गर्छु। धेरै धार्मिक दृष्टिकोण भएको मान्छे, आफ्नो पुरानो रीतिरिवाज धार्मिक हैन। मलाई उहाँले बोलाएर भन्नुहुन्थ्यो भाइ, हामीले आफ्नो धर्महरू कहिले बिर्सन हुन्न, धर्मलाई कहिले छोड्न हुन्न, आफ्नो पुरानो रीतिरिवाज धर्म संस्कृतिलाई बिर्सन हुन्न बाबु। त्यो बिर्स्यो, त्यो छोड्यो भने पाप लाग्छ भन्नुहुन्थ्यो। कुराको सिलसिलामा उहाँले के पनि भन्नुहुन्थ्यो भने, अब म त हाई स्कुलको हेडमास्टर, हेर्नुहोस् है, धेरै कुरा अहिले यहाँ भनेर साध्य पनि छैन, धेरै कुरा विश्लेषण गरेर साध्य पनि छैन। प्रत्येक व्यक्तिले आफ्नो आफ्नो दृष्टिकोणले विश्लेषण गर्छ प्रत्येक कुरा, त्यस्तो छ। उहाँले के भन्नुहुन्थ्यो भनेपछि, भाइ तिमी हाई स्कुलमा त छ, हाई स्कुलमा राम्रोसँग काम गर्नु, त्यहाँ धेरैको राम्रो नराम्रो दृष्टिकोण परिराखेको छ, मान्छेलाई चिन्नु भन्नुहुन्थ्यो। अब त्यसको मतलब के हो, अचम्म लाग्छ मलाई, किन भन्नुभयो, के हो यसको अर्थ? म सतर्क बहुत हुन्थेँ। उहाँले भन्नुहुन्थ्यो कहिलेकाहीँ, त्यो त प्रायः जसो भनिरहनुहुन्थ्यो, भाइ राजालाई कहिले नबिर्सनु भन्नुहुन्थ्यो मलाई। राजालाई बिर्सन हुन्न, पाप लाग्ला है, तिमीहरू नयाँ शिक्षक छौ, नयाँ शिक्षकहरू आजकल अलिकति गतुलो मेलो मेसो म देख्दिनँ, तिमी त्यतातिर नलाग्नु, राजालाई कहिले नबिर्स। राजाको इतिहास यो देशमा धेरै महत्त्वपूर्ण छ, राजालाई हामीले धार्मिक दृष्टिकोणले पनि हेर्नुपर्छ भनेर उहाँले मलाई बारम्बार भन्नु। सायद त्यसै कारणले पनि हो कि म राजालाई बहुत पवित्रको दृष्टिकोणले नेपाल देशको एउटा संरक्षकको रूपमा मैले हेर्छु। म आज मेरो व्यक्तिगत दृष्टिकोण पनि प्रकट गरिदिन्छु। म राजालाई बहुत धेरै दृष्टिकोणले महत्त्वपूर्ण मान्छु। राज संस्थालाई धेरै दृष्टिकोणले बोल्दाखेरि धेरै कुरा आउँछ, तर राजालाई छोटकरी गाउँले भाषामा यही मैले मानेको छु, राजा यो देशको संरक्षक नै हो, हाम्रो धर्म संस्कृतिको एउटा खम्बा नै हो। मेरो व्यक्तिगत दृष्टिकोणले मैले कसैलाई मैले त्यहाँ त्यतातिर तपाईँहरू जानुपर्छ भनेर मैले भनेको छु, मेरो यो वैयक्तिक विचारधारा। अब प्रभा कार्की मेरो दिजूले कहिलेकाहीँ मलाई के गर्नुहुन्थ्यो, वर्षको एकपटक अर्को त्यो सातु हुन्छ नि, सातु बनाउने दिनमा मलाई बोलाइहाल्नु, खाऊ बाबु भन्ने। सातु भनेको त्यो के अक्षय तृतीया, त्यो जौको सातु, सातु र सरबत खाऊ बाबु, यो हाम्रो रीति, पुरानो रीति रिवाज हो, बिर्सन हुन्न, खाऊ फेरि बिर्स्यौला तिमीलाई। अर्को एक दिन मलाई बडो गजबको याद आइरहन्छ, परमेश्वर बाबु कता छन्? यहाँ रहेछौ, मेरो राइट साइडमा। तिमीले एकपटक जापानबाट रक्सीको बोतल यिनले पठाएर रहेछ हो। म टिका लगाउन गएको थिएँ तिहारको दिनमा, उहाँहरूले राखिरहनु भएको रहेछ त्यो रक्सीको बोतल। म त्यो कुरा सम्झिँदा बडो गजब मान्छु, अचम्म मान्छु। सुनिराख परमेश्वर बाबु र प्रत्येक हामी छोराहरूले सम्झनु पर्ने कुरा पनि छ। छोटो सानो कुराबाट ठुलो ठुलो कुरा आउँछ। तिहारको दिनमा म टिका लगाउन गएको थिएँ, टिका सिका सबै सकियो, जाउँ खान भनेर हामी तिनजना, परमेश्वरको बुवा, म र दिदी। दिजूले भात पस्किने, हामी दुईजना बस्यौँ। उनले जापानबाट पठाएको रक्सी खोल्नुभयो। अब दिजु अब कहिल्यै रक्सी नछुने मान्छे, कहिल्यै रक्सी नखाने मान्छे त्यो रक्सी खोलेर एक एक बिर्को हामी दुईजनालाई दिनुभयो, आफूले पनि खानु। म त्यसरी विचित्र मान्छे, यिनले पठाएको रक्सी कस्तो छोराले पठाएको भनेर छोराको मायाले गर्दा रक्सी एक बिर्को खानु। जिन्दगीभर रक्सी नछुने आइमाईले छोराको मायाले है। मलाई जति कुरा मैले भने नि छोराहरूलाई पनि थाहा छैन। बहुत विचित्र कुरा उहाँले मलाई भन्नुहुन्थ्यो, ममा त्यो कुरा प्रभाव पनि परेको छ। अब यसै सन्दर्भमा अर्को एउटा कुरा पनि बोलिहालौँ कि भन्नेमा मलाई लागिरहेछ। बडो मार्मिक कुरो छ, दुःखको कुरो छ। हुन त यो सान्दर्भिक कुरा हुन आउँछ आउन, त्यो कुरा मलाई बडो कन्फ्युज भइराखेको छ। यत्रो व्यक्तित्वको उपस्थितिमा मैले बोल्नु हुन्छ कि हुन्न कि भनेर मलाई आफैमा कन्फ्युज भयो। म बडो डामाडोल हुन्छु, तैपनि म हिम्मत गरिराखेको छु है। मेरो अर्थले बोल्ने नै हिम्मत गरिरहेको छ, जे होला होला। यहाँ पत्रकारहरू हुनुहुन्छ भनेपछि पत्रकारहरूलाई पनि म अनुरोध गर्दछु, मेरो विषयवस्तु त्यतातिर पनि ध्यान दिनु होला। बडो दुःखको कुरो छ, यो देशको सरकार यति नालायक छ, यति निर्लज्ज छ, आफ्नै देशको प्रधानमन्त्रीको ख्याल छैन। मैले कसको कुरा यहाँ गरिराखेको छु भने मरिचमान सिंहको कुरा गरिराखेको छु। मैले मरिचमानको पक्षमा मैले बोलेको छैन। म अर्को एक दुईटा पक्षलाई त एकातिर मैले सारिराखेको छु, म खालि गभर्मेन्टको विषयमा मात्र बोलिरहेको छु। यस्तो निकम्मा सरकार छ, यस्तो निर्लज्ज बेथिति भइरहेको उसलाई थाहा छैन। मरिचमान प्रधानमन्त्रीको श्रीमतीलाई एकपटक यो सरकारले हेर्नुपर्छ, त्यहाँ जाओस्। म पत्रकार यहाँ कोही हुनुहुन्छ भने तपाईँ जानुहोस् मरिचमानको श्रीमती कहाँ, उहाँको अवस्था के छ। त्यो प्रधानमन्त्रीको श्रीमतीको हालत आज त्यो छ भने तपाईँ हामी त हेर्नुहोस्, सडकको कुकुर मरेको बरु पत्ता होला, कसै पत्ता हालेको छैन। यो सबै काम गर्नुपर्ने काम सरकारको। मैले भन्न खोजेको थियो प्रत्येक व्यक्तिको रेकर्ड सरकारसँग हुनुपर्छ। कसले खायो कसले खाएन भन्ने कुरो सरकारसँग रेकर्ड हुनुपर्छ। जानुस् त आज मरिचमान सिंहको श्रीमतीका यही हो सरकारको हालत। लाज छैन, शरम छैन, देशलाई चुसेर बस्न उनीहरूलाई लाज छैन। एउटा प्रधानमन्त्रीको श्रीमतीको हालत जानुस् त्यहाँ, उहाँ मृत्युसँग सङ्घर्ष गरिरहनु भएको छ, हेर्ने मान्छे कोही छैन। म महिलाको दृष्टिकोणले दिदीबहिनीहरूलाई पनि गएर हेरिदिनुहोस् त्यहाँ, जसले यहाँ पुरस्कार पाउनु भएको छ। यो त छोटकरीमा मात्रै मैले भनेको छु मरिचमान सिंहको विषयमा। मैले मरिचमान सिंहको पक्षमा मैले बोल्न खोजेको होइन। मरिचमान सिंहको पक्ष हाम्रो व्यक्तिगत, हाम्रो पारिवारिक सम्बन्ध अर्कै छ। मरिचमान सिंहको श्रीमतीको हालत के छ, सरकारले किन त्यसको वास्ता गरेन? प्रधानमन्त्रीको श्रीमतीको हालत त्यस्तो छ नि। मैले अरू पक्षलाई म छुन्न, यहाँ अरू पक्षहरूलाई पनि मैले छुनुपर्ने थियो, तर म त्यतातिर म जान चाहन्न। मलाई थाहा छ त्यो कुरो, अरू पक्षलाई म किन छुन्न, म खालि गभर्मेन्ट मैले प्रहार गरिराखेको छु। यस्तै गभर्मेन्टले चल्छ देश, के हालत छ? बेथिति बेथिति, जहाँ पनि बेथिति। प्रत्येक व्यक्तिले आज सजग हुनुपर्ने भइरहेको छ। अब तपाईँ हामी सुट पाइटे यहाँ कोट लगाएर माइकमा बोल्दै सुखी छौँ भनेर चुप लाग्नुपर्ने अवस्था छैन।
गभर्मेन्टको कान समाएर उठबस 10 पटक उठबस गराउनुपर्छ। यति बेथिति, यति निकम्मा भइसकेको छ। हुन त म नेपाली काङ्ग्रेसको मान्छे हो, नेपाली काङ्ग्रेसको सरकार पनि छ, मलाई त्यसको असर, मैले गभर्मेन्टको क्रियाकलापको विषयमा बोलिराखेको छु। नेपाली काङ्ग्रेसको विषयमा मैले बोलेको छैन, गभर्मेन्टको विषयमा मैले बोलेको छु। त्यहाँ छ मेरो विषयवस्तु। जहाँ पनि एकदम खैला बैला छ, जहाँ पनि निराश छ, जहाँ पनि यसरी हुँदैन। यसकारण मैले खालि त्यो मैले मरिचमानको श्रीमतीको एउटा मृत्युसँग सङ्घर्ष गरिराखेको एउटा महिलाको विषयमा मैले यहाँ चित्रण गरिराखेको छु। अब धेरै के बोलौँ, कुरो यही हो है। प्रभा कार्की, यज्ञेश्वर कार्कीको विषयमा त बरु छोराहरूलाई पनि मैले भनिसकेँ, थाहा छैन होला, मलाई थाहा छ। बोल्दाखेरि भन्दाखेरि अहिले कति टाइम जान्छ, मैले बोल्नु पर्यो भने म बोल्न सक्छु, मलाई थाहा छ। अरू अरू विषयवस्तुमा पनि मलाई बोल्नुपर्ने अवस्था हो, तर म बोल्दैन। मैले मरिचमानको श्रीमतीको विषयमा मैले बोल्दाखेरि विभिन्न अर्थ लाग्न सक्छ, त्यो अर्थ नलगाइदिनु होला। खालि मरिचमान प्रधानमन्त्रीको श्रीमतीको हालतको विषयमा मात्र मैले बोल्न सकेको छु, बोल्न खोजिराखेको त्यति हो। त्योभन्दा बढ्ता यसको साइड इफेक्टहरू विषयमा मैले बोल्न छैन। अब म धेरै बोल्न चाहन्न, यति हो। यहाँहरूले मलाई सभापतिको पदमा राखिदिनु म बहुत खुसी लागेको छ। म जस्तो एउटा सामान्य साधारण मान्छेलाई यहाँ राखिदिनु भयो, यत्रो व्यक्तित्वहरूले मलाई आज सम्मान गर्नु बहुत खुसी लागेको छ। त्यसपछि अब के गर्ने राजेश्वर, सभालाई विसर्जन गर्ने कि के छ? राजेश्वर बाबुका दुईटा भाइहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। र अझ अर्को एउटा म राजेश्वर बाबुहरूलाई म सल्लाह दिन्छु हृदयदेखि, यो सङ्घर्षशील तयारी यो समिति त राख्नुभयो, सभा के अरे पुरस्कार पनि राख्नु भएको छ, दिगो रूपबाट चल्नुपर्छ। नेपालमा चल्दैन, चल्याकै छैन। बडो विचित्रको यो एउटा कुरा अर्को मैले बोलिराखेको छु। 5, 10, 15, 20, 30, 40, 50, 60 वर्ष चल्ला, त्यसपछि युगौँ युग चल्नुपर्छ। हेर्नुहोस् न त्रिचन्द्र कलेजको हालत के छ, हैन? एउटाले अर्कोलाई फेल गरिरहेको छ, कसले कुन संस्था कुन के त्यहाँ स्थापना गरेको छ, अर्को आयो भने कसरी हुन्छ त्यसलाई भत्ता बुन। हेर्नुहोस् उदाहरणको लागि म अर्को कुरा भनिदिन्छु, पृथ्वीनारायण शाहको शालिगलाई हेर्नुहोस्, त्यही हो तपाईँहरूले गर्ने काम छैन। बङ्गलादेशमा म गएको थिएँ, शेख मुजिब रहमानलाई फादर अफ बङ्गलादेश भनेर त्यस्तो व्यक्तित्वको शालिग अस्ति ढाकियो। यस्तो छ यहाँ हरेक कुरालाई राजनीतिकरण गरिन्छ, बडो दुःख लाग्दछ। तर यो राजनीति त होइन, तैपनि सधैँ रहिरहोस्। म राजेश्वर बाबुको तीन भाइलाई म हृदयदेखि अनुरोध गर्दछु, सल्लाह दिन्छु, 1 वर्ष 2 वर्ष 4 वर्ष चलाएर बन्द नगरिदिनु। दिदीबहिनीहरूले सधैँ प्रेरणा पाइरहन् यो कामबाट, अरूले पनि सिकौँ। यति भन्दै आजको यो सभालाई विसर्जन पनि गर्दछु। धन्यवाद। जय हिन्द।